ल गाइज फेरि पनि आज एक्सिडेन्ट भइसकेको छ है। देख्यौ यही हो ल, यही हो ल,
यो उयो बस्छ
ल यही हो गाइज। सो हेलो सबैलाई नमस्कार, नयाँ दिन नयाँ भिडियो उपस्थित भइसकेको छु होइन। अनि तपाईँ अब आज चाहिँ इन्डिया जान लाग्छु म होइन, गाह्रो छ के गर्ने त होइन। टिका लगाउनु
घर हान्न पल्लो घर राम्रो हुन्छ। ल
बाङ्गो लगाइदिनु भएको टिका
के को भाङ्गो लाउने हो? मैले टिको भाङ्गो लाउँछु 9 बजे।
ल आइज
कता पल्लो घर फेरि त्यो गाह्रो छ गाइज, के गर्ने होइन।
लानु
के मम्मी नातिलाई टिका
टिको अरे बाङ्गो अरे।
त्यो भिडियो आएको अलि देखा,
ल
अलि देखा मम्मी फेरि देखेन, अलि बल्ल देखा।
भाग्य माने भए शुभ यात्रा सफल होस्, राम्रो होस्। बिहा दशा गर, शत्रु दुष्ट दुश्मन कुनै नलान, मनमा आँटेको सबै पुरा होस्, देवपितृले रक्षा गरून्, बास गरून्। ल हाम्रा नातिलाई ल फुललाई
फुलाइदिनु टाउकोमा
टाउको पनि यहाँ ल आशीर्वाद छ, भाग्यमानी हुनु।
यहाँ यसो घुसाउनु यहाँ। गाइज
ल दही खा, हिँड्ने बेला दही खान पर्छ, सबै खा। ल राम्रोसित काम गर्नु, राम्रो साइड परोस्। ल यो पनि खान पर्छ। होइन खाने होइन, लाउने हो। ए लाउने हो, खाने हो।
देखाउ न।
तुलसी राम्रो हुन्छ।
ल गाइज म तुलसीलाई ढोग्दैछु है। यहाँ छ है तुलसी।
तुलसीलाई यसो नमस्कार गर, भयो।
रक्षा गर है, रक्षा गर। हजुरलाई म एकछिन भेट्छु है त। फाइनली गाइज गाडी आइसकेको छ खाडी जाने। रोक्नु बा।
के हाल्नु होला?
सो फाइनली गाइज ल भाइ राम्रोसँग बचाऊ है। त्यो गाइज होइन, अब एकछिन भेट्छु त हजुरलाई म। नारायण गाइज बिचबाट भेट्छु अब। फाइनल गाइज हामी चाहिँ स्कुटी आइसकेको अवस्था छ होइन। हामी गाडीबाट उत्रिसक्यौँ होइन। अब हामी बाटै बाटोतिर लाग्दै लाग्दैछौँ है त। यो पहिलो गाडी त हाम्रो घरतिर आउँछ, उतातिर आउँछ, कति टाढा रहेछ यो। यहाँ आन्दोलन भएको छ फेरि।
हामी
ऊ आन्दोलन गाइज आन्दोलन हुन्छ भनेर होइन।
ऊ त्यस्तो माइकमा जानुपर्छ नि त, सहिलो हुन्छ।
ऊ गाडी च्याक्क गाडी ल्याएर राखिदिएको कि फेरि पनि आन्दोलन नहोस् भनेर, कतिखेर के खेर आन्दोलन हुन्छ नि त्यो थाहा नै हुँदैन कि यहाँ, त्यही भएर।
बाटो काट।
र गाइज हजुरलाई एकचोटि म गाडीमा भेट्छु है त। राजा अनलाइन के भोट मागिरहेको बाघ साला भोट माग्न दाग। ल सो फाइनल्ली गाइज अब फेरि हाम्रो गाडी हिँडिसकेको अवस्था छ अब समाज है त। धन्य जोतेन उयो अटोसँग धन्य हुनै, यो अटोसँग धन्य ठोकेन क्या। टिकल जङ्गल आइपुग्यो फाइनल्ली। धन्य ओभरटेक गरेको गाइज होइन, अब ओभरटेक गर्दैछ होइन गाडीले। यसलाई पनि हुन्छ हो गाइज। ल सो फाइनल्ली गाइज रुखतोड आइपुगेको छौँ है त। सो फाइनली गाइज बस पराग आइपुग्यो है त।
रोक्ने नि
खोइ को झर्ने टोडा?
अगाडितिर गाडी हिँड्छ होइन, यो चाहिँ सही हो कि। हामीहरू निस्किसकेको छ है त गाइज।
होइन होला है दाइ, होइन होला है।
कहाँ लाग्यो लाग्यो त। सो फाइनली गाइज हामी गढीको मेला आइसकेको अवस्था छ है त।
तामाङ यस्तै देखेर तिमीलाई मैले भनेको, तिमीलाई तामाङ यस्तै देखेर रोकेको।
कहाँ फास्ट गरिदिनु रे, कति फास्ट चलाउनु भयो भने
यो चढेको थियो त यिनीमा, यो त गुड्ने प्लेन हो त, यो त गुड्ने प्लेन।
हेर्दैन
कान्छ।
यहाँ नि गाडी मस्तले बिग्रेर बसिरहेको रहेछ गाइज। ल हाम्रो चुरुङ्गा मेला 5 वर्षमा फेरि लाउने छ त जिन्दगी त अङ्कल।
दाइ हामी त हेरेको हेरेको
ल
दुई तिनवटा आउँछ अलि हो भनेको।
अनि
अब
भाइ दुई तिनवटा आउँछ यार, खान्छ यार, के गर्ने भाइ?
तपाईँको यसमा केही नबच्ने कति बच्छ होला दिनमा? झुट नबोलिकन हुन्छ।
के दिनुभयो?
यसमा
दिनुभयो 6,000,
6000 बच्छ दिनमा, 6000 बचेन महिनामा कति हजार हुन्छ?
1,80,000।
अनि विदेश जानै परेन नि। ल तपाईँ महिनामा 2 लाख रुपियाँ कमाउनुहुन्छ, विदेशमा कमाउनु पैसा यहीँ कमाउनुहुन्छ तपाईँले।
त्यही भएर त विदेश नगएको, त्यही भएर विदेश नगएको सबै।
अनि हेर केटा हो, कोही विदेश नजाऊ है, कोही विदेश नजाऊ, नेपालमा बसेर 2 लाख रुपियाँ कमाउन सकिँदो रहेछ। हेर्दा अङ्कललाई हेर्दा,
3 महिना के गरेर नि
3 महिना हो भने गाडी लिएको।
हाम्रो अङ्कललाई महिनामा 2 लाख कमाउने अङ्कल हो कि अङ्कल? तपाईँले महिनामा 2 लाख रुपियाँ कमाउँछ नि।
2 लाख।
देख्यो, अब कोही विदेश नजा है केटा हो, बुझाऊ। एउटा दुईवटा, दुईवटालाई उभा गरेर ओभरट्याक गऱ्यो है, अब अर्कोलाई गर्छ है केटा हो, गनाऊ है।
एउटा बस्छ। यसले पनि भर्खरै झिकेर रहेछ बिचराले, मैले भनिरहेको छु
तिनवटा
मेरो त बुढोले डुबाइदिएर म चाहिँ चुपचाप बसिरहेको छु।
अनि।
मेरो आफ्नो मात्रै होइन मैले छोरीको देखिरहेको छु।
भ्याउँथ्यो नि यार।
हजुर
अब है सोल्टी बिस्तारै है।
अनि एउटा दिदी पनि मैले भेटेँ।
ल गाइज फेरि पनि आज एक्सिडेन्ट भइसकेको छ है। देख्यौ सिधै नि गाउँ, योभन्दा अगाडि नै त्यस्तै भएको थियो, अहिलेको बाटो त्यस्तै भयो होइन।
त्यही भएर त्यो गाडी
ए गाडी यही होला होइन?
यही हो, ए बस, ए बस,
यही हो ल, यही हो ल,
यो उयो बस्छ कि
ल यही हो गाइज। देख्यौ गाउँमा त्यस्तै हुन्छ जहिले नि।
ए त्यही भएर होइन, आफ्नो कर्मको कुरा हो यो।
अब मामा भेट्यो। हेलो मामाजी,
बिचमा नआउनु भनेर म
ए नआउन उसले त हाल
मैले नहालेको त माया लागेर हो, त्यही भएर यो केटी मान्छे होइन। उसँग घर परिवार बिग्रेपछि फेरि अर्कोसँग जोड्नलाई धेरै गाह्रो हुन्छ, मान्छेले नराम्रो सोच्छ, बाबुआमाको इज्जत जान्छ भनेर म बस्छु भनेर मैले भनेको थिएँ कि बुवा मम्मीलाई होइन। त्यो त्यत्रो पिटेर पनि फोटो मै नआउने भइहाल्यो, यसलाई त के गर्नु हो भनेर।
हेटौँडाबाट आर्ट है केटा हो।
अनि सबै मेरो त माइतीबाटै सबै धेरै हो कि धेरै
अनि अङ्कल अब हेर्नु तपाईँसँग लाइसेन्स छैन, कहीँबाट चेकिङ पऱ्यो।
लाइसेन्स छ, लाइसेन्स बिना स्ट्रिङमा बस्छ,
धेरै गऱ्यो। अब जाउँ भनेपछि
लाइसेन्स बिना स्ट्रिङमा बस्छ।
मैले उसलाई चाहिँ अब तिमीहरू ल्याएर बसे पनि म
तर होइन अङ्कलले 2 लाख रुपियाँ खान्छ महाकसम कस्तो भइरहेको एकछिन त मलाई यार।
बिहे गरेपछि आएपछि त मलाई
नेपालमा बस्यो भने 2 लाख रुपियाँ खान सकिँदो रहेछ है भन्छ जस्तो लाग्यो क्या अङ्कल।
चाहियो, मलाई केही पनि चाहिँदैन, तिमीहरूको
हो त,
सकिँदो रहेछ नि तर
छोराछोरी हुन्छ, छोराछोरी अब तिम्रो अब प्रमाणपत्र बनाउनु पर्छ, अब त्यो अनुसारले मलाई देऊ भनेको।
यस्तो हो, मेहनत गर्नुपर्छ, मेहनत चाहिँ गर्नुपर्छ है, मेहनत गर्नुपर्छ, इच्छा शक्ति हुनु पर्यो मान्छेमा, गर्छु भन्यो भने गर्छु भन्ने भावना हुनु पर्यो।
अब दिँदैन
हुन पर्यो। सुन है केटा हो, बुझाऊ सब कुरा।
मिल्छ। अब अहिले चाहिँ
18-20 वर्ष कति 8 महिना होइन,
20 वर्ष 8 महिना
20 वर्ष 8 महिना आर्मीमा काम गरेर होइन, अब फेरि अर्कोतिर ल गाडी 45 लाखको किनेर हेर त कति हिम्मतिलो आम्मा अङ्कल यार।
छोरीको लागि चाहिँ
आहा अङ्कल गाह्रो छ।
8 वर्ष लागिसक्यो छोरी। हो चाहिँदैन त्यो एउटाले त त्यो पनि कुलचटियाका मुलाहरू फेरि एउटै ल्याएको यसो बुढी मरेको दिवस भएको हुन्छ नि, अनि बट्टा बट्टामा
हेर केटा हो, तिमीहरू ट्राफिकले हेरिरह बाइकमा साइलेन्सर हालेको काम नगर है।
अहिले राम्रो केटोसँग अब दुवै पिल्ला श्रीमती चाहिँ बेलैमा मरेको, उसको छोरा पनि भएको हो, अनि छोरा पनि भएको, उसको ठुल्ठुलो छोरा छ क्या, क्याम्पस पढ्ने छोराहरू छ अहिले, त्यसैसँग बिहे हुनेवाला छ।
सो फाइनली गाइज हामी आइसकेको छौँ पत्लै है, फाइनली पत्लै आइपुग्यो है। अब सिमराउन आइसकेका छौँ, त्यही हो।
तिम्रो अब छोरीले बिहा गरिहाल्छ, तिम्रो
चाहिहाल्छ नि।
चाहिन्छ।
सो फाइनली गाइज हामी आइसकेका छौँ, चिया सिया खाइयो होइन। अनि त्यसपछि अब चाहिँ पसल जाने रे होइन, यहाँ ट्याक्क दिदीको पसल जाने रे होइन। त्यही हो, किनकि म जाँदैछु नि त, अनि सपिङ गर्न पऱ्यो, के के सपिङ गर्ने के के होइन भन्दै होइन। ल त्यही हो, हजुरलाई म एकछिन भेट्छु त गाइज। फाइनली गाइज आज चाहिँ म दिदीको पसल फर्स्ट टाइम जाँदैछु होइन। दिदी तपाईँको पसल खोलेको कति वर्ष भयो? 3 वर्ष भइसक्यो। 3 वर्षमा 10-11 फेरि आइसक्यो होइन। तर फेरि म होइन 3 वर्षमा कति 3 फेरि आइगयो म यहाँ है। 3 वर्षमा 3 फेरि आयो हो होइन। अहिले 3 फेरि पसल गएको छैन, पसल कहाँ छ के छ त थाहा नै छैन होइन। अनि चाहिँ अब चाहिँ पसल हेर्छु के कस्तो छ अनि हजुरहरूलाई पनि देखाउँछु होइन। त्यही हो, हजुर एकचोटि म पसल गएपछि भेट्छु है त, हो कि दिदी? सो फाइनली गाइज हामी आइसकेको अवस्था छ अहिले पसल, दिदीको पसलमा होइन। के कसो गाइज? सो फाइनली गाइज जानु भइसकेको छ है त हजुरलाई होइन। अनि दिदीले चाहिँ ट्याक्कै यहाँ आफ्नो दिदीको लागि कुर्ती ल्याइदिनु भएको थियो स्पेसल है। अझ गर्मी भएर पङ्खा पनि चलाइदिनु भएको छ, ठिकै हो। र त्यही हो गाइज, हजुरलाई भिडियो के कस्तो लाग्छ like share and comment and subscribe गरेर चाहिँ नभुल्नु होला भन्दै भोलि 7 बजीसम्मलाई बाई। हेलो साथीभाइहरू सबैलाई नमस्कार छ है। अब हाम्रो यो नेक्स्ट डे रहेको छ आज। यहाँ दिदी घरमा हामी आएको थियो नि त हिजो, यो नेक्स्ट डे। अनि ट्याक्क अब हामी आज घर सर गइन्छ होइन। अनि ट्याक्कै इन्डियाको भारी पनि रेडी भइसकेको छ होइन। त्यही हो। अनि मैले अघि सरहरूले दुइटा सरहरूलाई कल गरेको थिएँ, अशोक सर र सुरेश सरहरूलाई कल गरेको थिएँ। अनि सरहरूले चाहिँ सर म जान लाग्यो है भनेको, एउटा सरले त पैसा ठुलो कि पढा ठुलो भनेर सोध्नु कल गरेर क्या भने है। एउटा सर चाहिँ क्या खुसी भइदिनु भयो भनेको कि ए त जान ल, ल राम्रोसँग जा है, राम्रोसँग जा, ल ल ल ल म बिजी फोन राखिदिएँ। अनि एउटा सर चाहिँ डेन्जर नाराज भइरहेको थियो क्या, तैँले त नजान पर्ने हो, ल ल जा भन्नुभयो होइन। त्यही हो, गाह्रो छ। अनि ट्याक्कै हाम्रो मम्मी हुनुहुन्छ होइन। अनि ऊ दिदी चाहिँ उतापट्टि गइसक्नु भएको अवस्था छ। र हजुरलाई म एकछिनै भेट्छु है त, गाह्रो छ गाइज। फाइनली गाइज अब हामी गाडीमा बसिसकेको अवस्था छ है त। फाइनली गाइज पत्लै आइपुग्यो, पत्लैया। अब यहाँबाट गाडी मोड्छ।
भइसक्यो तर पनि नेपालको बजेटले काम गर्न सकेन। यो पुल क्लिपमा पुल गराउँछु। काट्ने त्यो पुल चाहिँ तपाईँको यही पुल हो नि गाइज। अहिलेसम्म बनेको छैन, 8 वर्ष भयो बनाउन थालेको। सानो पुल बनाएर छोडिदियो क्या। ए गाइज बाटो देखेको देखेन। फाइनली गाइज पिलुवा आइपुग्यो है। पिलुवाको स्टेसन देख्यो, पसाको खोला गाइज। एउटा गाडी जाँदैन होइन, उहाँ अर्को गाडी त्यहाँ रोकिरहेको के। कति सानो पर्छ पुल। ल ल ल ल बल्ल बल्ल यहाँ गाडी जाँदैछ क्या। बादल। सो फाइनल गाइज अब हामी उत्रिने स्टेसन आइसक्यो है त। ये रहा हमारा उत्रने का स्टेशन। अब हामी उत्रिसकेको अवस्था छौँ होइन। त्यही हो, अब हामी पारि जान्छौँ। Let's go. हामीलाई पुऱ्याउने गाडी यही थियो, हाम्रो गन्तव्य यहीँसम्म अन्त्य गरिदियो। अटो हेरौँ, अब हजुरलाई एकछिन भेट्छु त। के होइन गाइज, आएको अनि अटोमा ट्याक्कै मान्छे पुगिसकेको अवस्था रहेछ होइन। त्यही हो, यस्तै जङ्गल तपाईँको लगभग 14 किलो जति छ। 14 किलो पार गरेपछि बल्ल हाम्रो गाउँ आउँछ होइन। त्यही हो, गाह्रो छ। म त पनि हजुरले बिच बिचमा हल्का फुल्का क्लिप देखाउँछु। हेर्ने जङ्गल देख्यो गाइज, जङ्गल, जङ्गलको बिचमा हाइवे। के कसो। आज चाहिँ अर्को ठाउँबाट जाँदैछौँ है, हाइवे हाइवे। त्यो गाइज गाह्रो छ। बाटो हाम्रो आइसकेको छ।
जुन अटो के अरे उसमा अब मान्छे भरिरहेछ भने अब उहाँको
बाटोमा धुलो उडाउँदै सानमा हागे यो आमा हो।
अघि आउने बेलामा त तिन चार चारवटा आएको। यहाँ त
त्यही हो। सो फाइनली गाइज घर आउनु लागिसकेको छु होइन। अनि घरमा चाहिँ थाहा छैन कि अब आउँदैछ मलाई थाहा छैन होइन। त्यही हो, अब नेक्स्टको हेर्छौँ के हुन्छ है, कस्तो फिल आउँछ है त। सो फाइनली
बाबालाई फोन गरेर हिजो घर भन्थ्यो।
गाइज हामी घर आउँदैछौँ। मजाले हेर्नु भएको नजिकै गएर हेर्दा मैले के हुन्छ, जुम गरेर देखाउनु हुन्छ होइन। जुम चाहिँ अलि हातमा छ नि त खाडी। त्यही हो,
ए भाभी सन्चै
थाक्यो गाइज, थाक्यो थाक्यो गाइज, थाक्यो। नमस्कार है।
ए आएर अन्त अनि कहाँबाट फोन
त्यो मुसलले गर्नुपर्ने। हो त नि, बोरी नजानुपर्ने, त्यो जानुपर्ने। लगमा चाहिँ नहाले भाइ।
ह्यान्डसेक अर्को हातले के।
यिनीहरू पनि यो पनि यस्तो खत्तम हुन्छ। तेरो स्वास्नी भन्दा नि डेन्जर भएर खत्तम
ल गाइज त्यही हो है त। फेरि हजुरलाई एकछिन भेट्छु म।
हो।
सो फाइनली गाइज अब हामी फर्किसकेको अवस्था छ होइन।
आएको त होइन नि, अझै होइन।
दुई घन्टा बस्यो अनि फर्कियो।
उता नै
त्यही हो, थकाइ लाग्यो, कुद्दै कुद्दै आएको झन्।
यो सम्झना हुन्छ हेर्दा।
हुनुहुन्न हुनुहुन्न, अब हजुरलाई एकछिन भेट्छु गाइज म। पहिला पहिला यहाँ आइन्थ्यो होइन, यसपालि आएर पाएन, गाह्रो छ गाइज। फाइनली गाइज गाडीमा चढिसकेको अवस्था छ होइन। त्यो लड त्यही हो, एकछिन भेट्छु हजुरलाई, भिड छ पुरै। ल फाइनली गाइज हामी बसपारा आइसकेको अवस्था छ होइन। अब जाँदैछौँ डुङ्गरबाना, हामी अगाडि हो। ओइ बोलेको है, बसपाराको भ्यू हेर्नु गाइज, झन्डै एक्सिडेन्ट भइदिएको के यहाँनिर। भित्र हेर्नु गाइज यार, चौक रहेछ। भ्यू चाहिँ सही छैन गाइस यहाँको।
अन्त उता झरेर आयो नि बाबु त स्कुटीमा कि अलिकति अगाडि। ल यहीँ चोकमा जाँदैन, हातले कता इसारा दिएछ।
गाइस हामी आइसकेको छौँ होइन। अनि हजुरलाई भिडियो के कस्तो लाग्छ like share and comment and subscribe गर्नु नभुल्नु होला होइन। त्यही हो। अनि हजुरले त्यो गएको थिएँ नि त, म घर गएको थिएँ, अनि घरबाट किन आउँदा भिडियो गरेन भन्नु होला होइन। अनि त्यही एउटै बाटो कति भिडियो देखाउनु भनेर चाहिँ मैले भिडियो नगरेको होइन। हेर्नु न महा भ्यू, उहाँ डाँडामा मन्दिर रहेछ क्या, स्याट लाएर भ्यू हेर्नु न लास्टमा, ए प्रभु, त्यहाँनिर मन्दिर रहेछ क्या। देखेको गाइस। ल त्यही हो, भोलि 7 बजीसम्मलाई बाई भन्न चाहन्छु है त।